आज म कसै मरिन, जोसमा आएर होस् कहिले नखुवाउनु। धेरै दिनदेखि वर्कआउट गरेर होला आज चाहिँ मलाई पुरा मस्तको फिल भइरहेको थियो। त्यही चाहिँ मैले चिया खान थालेँ, तर चिया खानुहुन्न हजुरले नखानुलाई, फेरि मेरो चाहिँ सानोदेखि खाने बानी लाग्यो। त्यही भएर धेरै दिन भयो मैले फेरि फिजिकलतिर पनि ध्यान दिएको छु होइन। हल्का आफ्नो शरीरमा लापरवाही भएको कारणले गर्दाखेरि मेरो शरीर लास्ट फ्याट बढेको छ क्या। मलाई फेरि जानु पऱ्यो फेरि आफ्नो ड्युटी गर्न, बाख्रा चराउन। अनि यो चाहिँ गुन्द्रुक पनि बुन्छ, यसले माछा पनि मार्छ, झन्नै खानु भनेको थियो केटाहरूले, म चाहिँ खाइनँ। यो चाहिँ सस्तै छ हाम्रो गाउँतिर। उसले फेरि ठ्याक्कै नास्ता पनि ल्याइदिएर आउनु भएको थियो, किनभने चाहिँ हामीले बाख्रा पनि हेर्दै थियौँ मन्दिरको होइन। साथीहरूले फेरि तयारी गर्दै थियो, डाइनिङ टेबल सेबल यताउति काटकुट गर्दै थियो होइन। अनि मैले चाहिँ उता हेरेर कति खाने होला भनेर हेरिरहेको, पालै आइन क्या। अनि फाइनली मेरो चाहिँ पालो आयो, अनि एक बिट खाएको क्या मिठो भएको थियो। साथीहरूले फेरि पालै यसरी हम्स हान्दै थियो, अनि मलाई चाहिँ पिरो अलिक कम भएको जस्तो लाग्यो, अनि मैले चाहिँ खुर्सानी खाएँ। अनि साथीले पनि पिरो कम भएको कारणले गर्दा फेरि खुर्सानी जम्मा जम दिन थालेको थियो। यसो हेरेको त घर फर्किने बेलामा अङ्कलले चाहिँ माछा मार्दैन हुन्थ्यो, अनि म चाहिँ दौड्दै जान थालेको थिएँ, किनभने म चाहिँ पऱ्यो फेरि फिसिङ लभर होइन। अनि अङ्कलले उनीहरू सोधेँ कति मार्नुभयो भनेको त एउटा नि मारेको छैन भन्नु। मलाई फेरि बस्दा बस्दा झ्याउलाई म फेरि फर्किन थालेँ घरतिर। घर आएको फेरि आज हाम्रो चाहिँ घरतिर फेरि नास्ताको व्यवस्था फेरि पुरा फ्रुट के के हो यिनी लिएर बनाएर खाएर लाउनु भएको थियो उहाँहरूले, मैले पनि खाइदिएँ एक पिस त।